ढुक्क हुनुहोस्। जनताको सेवा गर्ने, वर्गको सेवा गर्ने, कम्युनिस्ट पार्टीको सदस्य हुने कुरा म कसैसँग जेसुकै भए पनि सम्झौता गर्दिनँ। त्यसो गरेर त्यहाँ के के गर्नुपर्छ तर हामी सबै बसेर सल्लाह गरेर गरौँला नि। कृषिमा यो गरौँ, शिक्षामा यो गरौँ, बाटोघाटोमा यो गरौँ, होइन उत्पादनमा यो गरौँ, के के भन्नुहुन्छ जे जे सम्भव छ हामी सल्लाह गरेर गर्दै जाउँला। मेरो अहिले प्रतिबद्धता यो हो। र धेरै साथीहरूले भन्नुभएको जस्तै दर्बुङबाट मान्छेले सबैले हिसाब गर्नेवाला तिनीहरू। म माथितिर जाँदा त दर्बुङको मात्रै प्रतिनिधि हो र दर्बुङको पिच हालिस् हामीलाई खै पनि भन्छ नि त, भन्नुभयो नि त। अर्को पालिकाको भोट हाले मेरो साथीले मलाई भन्नु पाउँछ। त्यसको जवाब भनेको अहिले 100मा 100 भोट हालेर तपाईँहरूले देखाइदिनु भयो भने त्यो दर्बुङको बुथमा चाहिँ होलसेल आयो भन्ने भयो भने मलाई चाहिँ न्याय हुन्छ, होइन? पार्टीलाई पनि तपाईँ हामीलाई पनि सन्तुष्टि पनि हुन्छ र बाँकी काम गर्ने आधार पनि बन्छ। अब अहिले पुस्ता छ, पार्टी छ, के के छ, के के छ, होइन? जेनजी नयाँ पुस्ता आएको छ, नयाँ पुस्ताको राजनीतिक प्रतिनिधि, वैचारिक प्रतिनिधि हाम्रो पार्टी हो। म प्रष्ट छु, म नयाँ पुस्ताको विचारको प्रतिनिधि गर्छु। हाम्रो पार्टीले पनि त्यही गर्छ, मैले भोलि गर्ने पनि त्यही हो। त्यस कारण।